ज्यूलाई पनि अतिथिको आसन गरिदिन हार्दिक अनुरोध छु। र सभाध्यक्षलाई यस हाम्रो मान्य हाम्रो आजको प्रमुख अतिथिको स्वकीय सचिव यो दीप प्रज्वलनसँगै र मलाई खबर भयो।
भोलिको दिनमा तपाई उद्यमीहरूको यो एसोसिएसनले, साना घरेलु उद्योग एसोसिएसनले, चेम्बर अफ कमर्सले यस्ता चिजहरूलाई रिलेट गरेर बजार खोज्ने, यसको प्रवर्धनको विकास गर्ने। म त भन्छु कुनै पनि बजार, कुनै पनि चिज वस्तुहरूलाई बिक्री वितरणको लागि जहिले पनि प्रमोसनको आवश्यकता हुन्छ, जहिले पनि अरूले प्रवर्धन गरिदिने आवश्यकताहरू हुन्छ। त्यो सँगसँगै अहिलेको अवस्थामा जुन डाउन मार्केट अथवा लिक्विडिटीको अवस्थाले गर्दाखेरि देशमा क्राइसिस चलेको अवस्थाले गर्दा र विगतमा 2-3 वर्ष हामी कोरोनाको थिलथिलोले गर्दाखेरि आर्थिक रूपले देश तल हुँदाखेरि व्यापारीहरूलाई पर्न गएको माग र अहिले ब्याङ्कको ब्याज, चर्को ब्याजले गर्दाखेरि केही असहज भएको छ। त्यो असहज चिजलाई अब राज्यले अलिकति थोरै निकास पनि, राज्यले केही अनुदान पनि अथवा हुन सक्छ भने यसलाई घरेलु प्रवर्धन, घरेलु चिजहरूलाई अथवा नेपाली चिजहरूलाई, ट्रेडिसनल नेपाली परम्परागत चिजहरूलाई जो चाहिँ यस्ता उद्योगीहरूले व्यवस्थापन गर्दछ, जो चाहिँ यस्ता उद्योगीहरूले उत्पादनमा जोड दिएका छन्, लागिरहेका छन्, घाटा भई भई पनि यो उद्योगहरू सञ्चालनमा उभिरहेको छन्, यस्ता उद्योगीहरूलाई पक्कै पनि राज्यले प्रोत्साहन गर्नुपर्छ। राज्यले पछाडि पर्न नदिने अथवा यसलाई निष्क्रिय हुन नदिने काम चाहिँ राज्यले पक्कै पनि गर्नुपर्छ।